मैको मङ्सिमाङ महागुरु फल्गुनानन्द ज्यूको पावन चरण कमलमा श्रद्धा सम्मान सेवा चढाउँदछु। आज यो गुरुको विचारलाई यस रिपोर्टर्स क्लबको एउटा गरिमामय के अरे यो बैठकमा म गुरुको एउटा मुखपात्र, गुरुको विचारलाई लिएर हाम्रो सम्पूर्ण यहाँ नेपाल सरकार र नेपाली जनताको अगाडि के अरे गुरुको विचारलाई यो सागर नेपाल किराँत सगरमाथा प्रदेश होस् भन्ने विचारले यो प्रेस विज्ञप्ति मार्फत सम्पूर्ण गुरुको विचारलाई राख्नको निम्ति म यहाँ तपाईहरूको अगाडि आएको छु। र हुन त केही अब हामीले भन्दा पनि, हामीले बोल्नुभन्दा पनि गुरुले बोल्नु भएको कुराहरू नै अत्यन्त महत्त्वपूर्ण, अत्यन्तै गरिमा र अत्यन्तै दूरगामी भएको कारणले गुरुले, हाम्रो धर्मगुरुले धेरै सोच विचार गरेर यो प्रदेश नम्बर 1 लाई चाहिँ किराँत सगरमाथा राख्नुपर्छ भन्ने उहाँको एउटा आध्यात्मिक र धार्मिक, प्राकृतिक र भौगोलिक आधारमा उहाँले यो नाम चाहिँ अगाडि सार्नु भएको छ। त्यसै कारणले गर्दाखेरि म यो आज चाहिँ देश विदेशमा यो के अरे किराँत सगरमाथा चाहिँ पास सरकारले पनि यसलाई मनन गरोस् र मान्यता दियोस् र नेपाली जनताले पनि यसलाई सर्वमान्य दियोस् भनेर म यहाँ अगाडि यहाँको म आएको छु। र हुन त केही कुराहरू लामो भए पनि म यहाँहरूलाई त्यसमा यहाँ म क्षमा चाहन्छु। कुरा यो जस्तो महाभारतमा कृष्ण र एकपल्ट महाभारतको टाइममा जस्तो कौरव र पाण्डवको राज्य विभाजन भयो, अनि कृष्णले चाहिँ तिमीहरूलाई कहाँ राज्य व्यवस्थाको लागि उहाँले इन्द्रप्रस्थ भन्ने ठाउँमा लानुभयो। त्यो इन्द्रप्रस्थमा लगेपछि त्यस्तो ढुङ्गा घारी थियो अरे त्यहाँनिर इन्द्रप्रस्थ भन्ने। अनि त्यति बेला पाण्डवहरूलाई त्यो ठाउँ हेर्दाखेरि विरक्त लागेछन्। अनि कृष्णले चाहिँ भनेछ यही ठाउँमा तिमीहरूले के अरे राजधानी बनाउनु पर्छ है भनेर चाहिँ कृष्णको जबरजस्तीले गर्दाखेरि इन्द्रप्रस्थमा राजधानी बनायो। त्यो म यहाँ हाम्रो पत्रकारज्यूहरूलाई अथवा हाम्रो धार्मिक प्रणेताज्यूहरूलाई म तपाईँहरूलाई यो कुरा मात्र स्मरण गराउनु, यो हाम्रो अहिलेको नाम प्रदेशसँग केही मिल्ताजुल्ता भएको कारणले म यहाँ स्मरण मात्रै गर्न चाहेँ। अनि त्यो इन्द्रप्रस्थमा जब के अरे पाण्डवहरूले राजधानी भयो, हुँदै जाँदा आजको 5000 वर्ष पुग्यो। त्यो इन्द्रप्रस्थ भन्ने चाहिँ कहाँ हो भन्दाखेरिमा आजको न्यू दिल्ली। अनि सिद्धि पुरुषहरूले त्यति लामो के अरे दूरगामी देख्दो रहेछ। त्यो इन्द्रप्रस्थ भनेको अहिलेको न्यू दिल्ली, जहाँ इन्डिया समस्त भारतहरूको राजधानी छ। अनि हाम्रो गुरु, हाम्रो किराँत धर्म गुरु कस्तो हो भनेर भन्दाखेरिमा हाम्रो के अरे हाम्रो प्रमुख अतिथिजीले सधैँ उहाँले एउटा लेखमा लेख्नुहुन्छ त्रिकालदर्शी, त्रिकालदर्शी भनेर लेख्नुहुन्छ। त्यसै कारणले हाम्रो गुरुले यो किराँत सगरमाथा भन्ने जुन एउटा नाम दिनुभएको छ, यो नाम चाहिँ नेपालमा रहोस् भनेर उहाँले एउटा यो किराँत सगरमाथा नाम 1 नम्बर प्रदेशको अगाडि बढाउनु भएको छ। यो चाहिँ मलाई लागेको चाहिँ हाम्रो किराँत धर्मगुरुले राखेको नाम नै सबै नेपालीहरूको आत्मसम्मान अर्थात् हाम्रो किराँती मूलका, हाम्रो आदिवासी मूलहरूको निम्ति चाहिँ यो चाहिँ उपयुक्त हुने भएको कारणले गर्दाखेरिमा यसले सम्पूर्णले यस नामको किराँत प्रदेशमा किराँत सगरमाथा चाहिँ मनन गरोस् भन्ने म यहाँ हार्दिक निवेदन गर्न चाहन्छु। यही कुराले चाहिँ मैले गुरुको सन्देश चाहिँ लिएर आएको छु। अनि एउटा कुरा, जस्तो हामी यहाँ एक प्रकारले हिन्दू धर्मावलम्बीमा अब हाम्रो सिधाभन्दा क्षेत्री बाहुनहरू छौँ, उहाँहरू भनेको चन्द्रवंशी, हामी भनेको अब किराँती मूल आदिवासी जातिहरू भनेको सूर्यवंशी हुन्। र यो मान्यता भनेको के छ भने हाम्रो झन्डामा, राष्ट्रिय झन्डामा पनि चन्द्रवंशी र सूर्यवंशीको एउटा मान्यता छ।
त्यो मान्यतालाई नै गुरुज्यूले पनि लामो दृष्टिकोण हेरेर सूर्यवंशी र चन्द्रवंशीको एउटा संयुक्त रूपमा यसको जातीय, राष्ट्रियता, समाज र धार्मिक, आध्यात्मिक, भौतिक दृष्टिकोणले पनि यसको सबै कुराहरू मिलेको कारणले चाहिँ यसलाई त संयुक्त रूपमा चाहिँ सबैले मान्नुपर्ने भन्ने, यसलाई सबैको आत्मसम्मान हुनु, यस आत्मसम्मान पाउँछ भन्ने हिसाबले नै गुरुले किराँत सगरमाथा चाहिँ के अरे प्रचार प्रसारको लागि यो के अरे एउटा मिडियामा अर्थात् यो के अरे रिपोर्टर्स क्लब भनेको एउटा नेपाल राष्ट्रको एउटा मुटु नै हो। त्यो मुटुमा चाहिँ यहाँ यसलाई प्रचार प्रसारको लागि सबै नेपाली जनताकोमा सन्देश पुर्याउनुको निम्ति म यहाँ आएको छु। र मलाई जहाँ लाग्छ यो चाहिँ हाम्रा आजको प्रमुख अतिथिज्यूहरू र आज हाम्रो उपस्थित सबै भक्तजनहरू, हाम्रो के अरे पत्रकारज्यूहरूले यसलाई चाहिँ भएसम्मको हाम्रो पत्रकारज्यूहरूले चाहिँ यो राष्ट्रभरि नै यो समाचार सन्देशहरू चाहिँ गुरुको विचार सन्देशहरूलाई पुर्याउनु हुनेछ र हाम्रो किराँत धर्मावलम्बीले नै यसलाई बढी से बढी यसलाई मनन गरेर यसलाई यस किराँत सगरमाथा प्रदेशलाई प्रचार गर्नुमा सबसे ठुलो योगदान गर्नेछ भन्ने मलाई के अरे एउटा मेरो आफ्नो यहाँहरूलाई निवेदन गर्दै म यो गुरुको यो विचारलाई यहीँ राख्दै म यहाँहरूसँगै आजको यो मेरो स्वागत भाषण अथवा मेरो विचारलाई यहाँ टुङ्गाउँदै यहाँहरूसँग क्षमा माग्दै म बिदा चाहन्छु। सेवा।